राधे राधे, जय गौ माता। हार्दिक स्वागत छ। म राघवाचार्य मौद्गल्य यो एरियामा छु जहाँ बर्दियाको बार बर्दिया नगरपालिका अन्तर्गत यो कतर्नियाको साइड पर्छ। यसलाई कतर्निया भनेर चिनिन्छ। यो सम्पूर्ण एरिया राष्ट्रिय निकुञ्जको एरिया हो, जसलाई हामीले बर्दिया राष्ट्रिय निकुञ्ज को एउटा आसपासको क्षेत्र हो। यहाँ यो सम्पूर्ण बर्दिया राष्ट्रिय निकुञ्जमा पर्छ। यहाँहरूलाई जानकारी गराउँछु। त्यसै गरी हामी विशेष गरेर अहिलेको यो समय जो माहौलमा हामी यहाँ बसिरहेका छौँ, यो समयमा हामीले गरिरहेका कर्महरू केवल गौमुखी छन् र हामीले गाई माताको सेवा गरिरहेका छौँ। यहाँहरूलाई निरन्तर रूपमा हामीले यही विषयमा कि यहाँ कतर्नियामा बडाह बर्डा बसाह बर्डा गौशाला जो छ, त्यो गौशालामा निरन्तर रूपमा गौमाताको सेवा भइरहेको छ। हाम्रो समाजमा कहीँ चारो खायो, कहीँ हाम्रो बारीमा पस्यो भनेर जो गाईहरूलाई कुटेर धपाइएको छ, सबैतिरबाट हामीले लगभग झन्डै झन्डै 350 जति गाई अहिले हाम्रो बसाह बर्डा गौशालामा छन्, जसको संरक्षकको रूपमा, जसको सारा व्यवस्थापनको रूपमा समिति तथा योगीजी हुनुहुन्छ, बाल योगीजी, युवा योगीजी हुनुहुन्छ। त्यस्तो क्रमले हामी निरन्तर गरिरहेका छौँ र यसलाई केवल हामीले एउटा न कि यो केवल गाईहरूलाई जम्मा गर्ने ठाउँ बनाएका छौँ। यसलाई हामी बिस्तारै बिस्तारै समाजलाई समाजसँग कसरी जोड्ने र समाजले यसको प्रत्यक्ष फाइदा कसरी पाउने भन्ने कुरालाई हामी जोडिराखेको अवस्था छ। अहिलेको क्रममा हामी आज भोलिका दिनहरूमा जो नयाँ नयाँ गाईहरू आएका छन्, हाम्रो गौशालामा आएका छन्, यिनीहरूले प्लास्टिक खाएर, कुटाइ खाएर, त्यो शरीरले चाहिने खान नपाएर जो तडपिरहेका छन्, तडपिएर अनि एउटा माहौल बिग्रिएर आफ्नो चाहिँ स्वास्थ्य बिगारेर जो गाईहरू यो ठाउँमा छन्, यी गाईहरू केही दिन यता र यहाँ आएपछि एकै सगोलमा बसिरहँदाखेरि निरन्तर रूपमा उनीहरूले ज्यान गुमाइरहेका छन्, दुखी भएर कहीँ पल्टिरहेका छन्, कहीँ केही गरिरहेका छन् र एकदम अवस्था त्यति सजिलो छैन हामीलाई व्यवस्थापन गर्नका लागि। यो व्यवस्थापनका क्रममा धेरैलाई धेरै सहयोगी साथीहरू हुनुहुन्छ र सबैले एकातिरबाट सहयोग गरिरहनु भएको छ, काठमाडौँबाट सहयोग गरिरहनु भएको छ, माताजी हुनुहुन्छ। त्यस्तै प्रकारले सबैले एक किसिमले सहयोग गरिरहनु भएको छ। हजुरहरू पनि जोडिनु भयो र हामी पनि जोडियौँ भने प्रत्यक्ष रूपमा मेरो एउटै सवाल छ कि यहाँहरूले हामी जो पनि जसले लक्ष्मी पूजाका दिनमा गाईलाई गाई पूजाका दिनमा गाई टिका अथवा गाई तिहार, भाइ तिहार भनेर गौ पूजा गर्छौँ र त्यो दिन गाईलाई लक्ष्मी माता भनेर पूजा गर्छौँ, अष्टलक्ष्मीका प्रतिमूर्ति भनेर मान्छौँ, 33 कोटी देवताका प्रतिमूर्ति भनेर मान्छौँ। यो प्रकृतिको सबैभन्दा शुद्ध र प्रकृतिलाई शुद्ध पारिदिने एउटा जनावर विशेषमा मान्छौँ, जसको शरीरबाट अक्सिजन उत्पन्न हुन्छ, अक्सिजन मात्रै फाल्ने काम गर्छ, ती गौमाता भनेर मान्छौँ। ती गौमाताको अवस्था, ती गौमाताको हालत के छ, अहिलेको हामीले गौमातालाई के हिसाबमा हेरिरहेका छौँ भन्ने कुरालाई विशेष प्राथमिकता राखेर म यहाँ केही समयदेखि शिवरात्रिको दिनदेखि चारौँ पाँचौँ दिन केवल रामायण परक कथा गर्ने र रामकथाको रूपमा म यहाँ आएको थिएँ र मैले यो देखिसकेपछि मलाई लाग्यो कि गाईको कमसेकम मैले सके जति दिन मैले समय निकालेर भए पनि म सकेसम्म सहयोग गरेँ भने र मैले अरूलाई पनि यसो गरेर सहयोग हुन्छ भनेर भने बल्ल मात्रै गाईको सेवा हुन्छ भन्ने विषयमा मेरो एउटा हृदयले भनेपछि म यहाँ केही समय हिँडिरहेको छु। आजको दिन म यो जो छारीमा आएको छु, यो जो वन्य यो जो जङ्गल देखिएको छ, यो जङ्गलको बिचको यो तट देखिएको छ, यहाँ आइरहँदाखेरि म गौशालादेखि लगभग 1.5 घन्टाको यात्रा पुरा गरेको छु। यो यात्रामा मैले बाटामा हिँड्दै गर्दा आज केही दिनदेखि 4-5 दिनदेखि मैले निरन्तर रूपमा गाईलाई कहाँ ढलेका छन्, कस्तो अवस्थामा छन्, यिनको सेवा कसरी गर्ने, कपडाले राखेर छाया दिने र पानी ल्याएर दिने, पराल ल्याएर दिने, यो व्यवस्थाका लागि म अपिल गरिरहेको छु। म निरन्तर रूपमा अपिल गरिरहेको छु र हाम्रो ठाउँमा जति पनि उपस्थित भएको, जति पनि हामीलाई प्राप्त भएको छ, त्यसमा पानीलाई ल्याएर बाल्टीमा बोकेर अनि बाटा ल्याएर पानी खुवाउने र त्यसलाई चाहिँ प्राण दिने, सकिन्छ भने खाएर उठोस् र उठेर गौशालासम्म पुर्याएर गौशालामा सेवा गर्न सकियोस्, सकिँदैन भने हामी त्यही ठाउँमा आएर सेवा गरेर अनि त्यहाँबाट फेरि चाहिँ पराल राखिदिएर फेरि बेलुका फलोअप गर्ने, फेरि भोलि फलोअप गर्ने, जबसम्म उहाँको प्राण रहन्छ तबसम्म उहाँलाई खान नपाएर तडपिएर मर्ने अवस्था नहोस् भन्ने कामना गरिरहेका छौँ। त्यसै क्रममा यो चौथो गाई आजको दिनका लागि हाम्रा लागि चौथो गाईको रूपमा छन्। हामीले एउटा दुईवटा गाई मरेको अवस्थामा देखिसक्यौँ भने एउटा नन्दीश्वर उठ्ने र नन्दी चाहिँ उठाउन सक्यौँ हामीले। केही समय उठिसकेपछि शरीरलाई धान्न नसकेर त्यो चाहिँ त्यत्तिकै त्यत्तिकै लर्खर गरेर एक ठाउँमा सुतेका छन्। अब हामी तिनलाई फेरि सक्यौँ भने हामी।
हर बखत प्रयास गरिरहेका छौँ कि हामी आज जसरी भए पनि तिनलाई उठाएर गौशालामा लैजान्छौँ र गौशालामै सेवा गर्छौँ। र यहाँ एउटा गाई देखिनु भएको छ जो उमेरले पनि वृद्ध भइसक्नु भएको छ र शरीर पनि त्यो खालको अशक्त शरीर छ। ती गाईलाई हामीले चाहिँ यहीँ पराल ल्याएर र बाल्टी ल्याएर, एउटा बाटा ल्याएर, बाटामा पानी दिएर बाल्टीमा पराल भरेर ल्याएर आएका थियौँ, केही गुचुल्टो बनाएर ल्याएर आएका थियौँ, कपडा ल्याएर आएका थियौँ र त्यसमा हामीले व्यवस्थापन गरेर अहिले खाना दिन्छौँ, पानी दिन्छौँ र अब गएर फेरि गौशालामा बसेर बेलुकाको समयमा फेरि फलोअप गरेर बेलुका त्यो पुरा गरेर हामी फेरि निस्किनेछौँ भन्ने बाचा गर्दै यहाँहरू जति पनि हुनुहुन्छ, जतिले यो भिडियो हेर्नुभएको छ, उहाँहरूलाई एउटा अपिल, एउटा प्रार्थना, एउटा यो बच्चाले एउटा निवेदन यहाँहरूलाई के गर्दछ भने हजुरहरू जोडिन चाहनुहुन्छ भने गौशालासम्म, यो हाम्रो प्राणसम्म, संसारका सम्पूर्ण प्राणीहरूसँग हजुर जोडिन चाहनुहुन्छ भने गौशालामा जो उपस्थित छन् यी गाईहरू हाम्रो समाजबाट, हाम्रो सम्पूर्ण क्षेत्रबाट खाना नपाएर तडपिएर यसरी चाहिँ यहाँ आएर यो जीवनलाई एउटा मुर्दा समानको जीवन जिएर अनि अन्तमा मृत्यु प्राप्त गर्नुभएको छ। यो अवस्था दिनुभन्दा बरु हामीले सकेसम्म सहयोग गरेर, सकेसम्म हामी मिलेर तिनलाई प्राण दिने हामीले कृतज्ञता, हामीले प्रार्थना, मेरो पर्सनल्ली म सबैसँग प्रार्थना गर्दिनँ, केवल मेरो तर्फबाट हामीले प्राणीको रूपमा हामी उपस्थित भएर न सङ्गठन बनाउँ, न ढोङ गरौँ, न केही पनि नगरौँ, यसको तर्फबाट गाई गाई भने कि हुन् ऊ हुन् भनेर नबसौँ। यो प्रकृतिमा हाम्रा लागि राष्ट्रिय जनावर त हुन् नै, त्योभन्दा पनि ठुलो कुरो हिन्दूहरूका लागि हामीले लक्ष्मी पूजा भनेर जो पूजा गरेका छौँ ती मातालाई आज हामी तिनै लक्ष्मीलाई बाटामा सडाएर बाटामा त्यसै चाहिँ भोकै तडपाएर मारिरहेका छौँ। यो नगरौँ, कदाचित नगरौँ भन्ने प्रार्थनासहित यहाँहरूका माझ निवेदन गर्दै जोडिन चाहनुहुने, केही सहयोग गर्न चाहनुहुने व्यक्तिहरूलाई मैले समितिको खातामा हजुरहरूलाई समितिको खाता नम्बर र समितिको सम्पर्क म हजुरहरूलाई दिने बाचाका साथ म यहाँहरूलाई निवेदन गर्दछु। जय श्री कृष्ण, जय गौमाता।